बहुसंख्यक स्थानीय तहमा प्रथम सेवा बिन्दु पुग्न बाँकी रहेको छ। देशका 356 स्थानीय तहमा प्रथम सेवा बिन्दु पुगेको छ, अर्थात् 47.2% स्थानीय तहमा आफ्नै प्रथम सेवा बिन्दु छ। 397 स्थानीय तह अर्थात् 52.7% स्थानीय तहमा प्रथम सेवा बिन्दु अहिलेसम्म पुग्न सकेको अवस्था छैन। ती स्थानीय तहहरू अन्य जोडिएका स्थानीय तहमा गएर प्रथम सेवा बिन्दुको सेवा लिनुपर्ने बाध्यता बिमितलाई रहँदै आएको स्थिति छ र जसले गर्दाखेरि बिमामा आबद्धता ती स्थानीय तहमा एउटा प्रश्नको विषय बनेको छ। सुविधाको उपलब्धतालाई हामीले सरसर्ती विश्लेषण गरेर हेर्दाखेरि सुगम स्थानीय तहमा प्रथम सेवा बिन्दुहरू पुगेको र तुलनात्मक रूपले पिछडिएका स्थानीय तहमा प्रथम सेवा बिन्दु पुग्न बाँकी रहेको अवस्था देखिन्छ। बिमितको छाड्ने दर, स्वास्थ्य बीमा नवीकरण नगर्ने बिमितहरू आर्थिक वर्ष 74-75मा 54% थिए। यो सङ्ख्या 78-79मा 64% रहेकोमा चालु आर्थिक वर्ष 81-82को फागुनसम्मको तथ्याङ्क हेर्दा छोड्नेको दर 54% रहेको देखिन्छ। बिमितको उच्च छाड्ने दरले विभिन्न प्रश्नहरू सिर्जना गरेका छन्। एकपटक बिमित भइसकेपछि किन उनले नवीकरण गरेन भन्ने प्रश्न महत्त्वपूर्ण छ। छाड्ने दर उच्च हुनुको कारण पहिचान गरी त्यसको सम्बोधनमा भोलिका दिनमा विशेष ध्यान दिनु आवश्यक देखिन्छ। दोहोरोपनाले गर्दा बिमितको यथार्थ विवरण प्राप्त गर्न कठिन रहेको छ। जस्तो मैले यहाँसित निवेदन गरेँ कि बिमितको सङ्ख्या र बिमित परिवारको सङ्ख्या यो भनिरहँदाखेरि पनि कतिपय दोहोरोपनका कारणले गर्दाखेरि त्यो अङ्क यथार्थ नै हो भनेर भन्ने आधारहरू हामीसँग छैन।